मोस्ट ट्यालेन्टेड एक्टर सौगात मल्लको मुख्य भूमिका रहेको बमबहादुरको टिजर रिलिज भएको छ र टिजरसँगै मुभीको रिलिज डेट पनि पुसको 5 गते तोकिएको छ। र टिजरमा अब खुकुरी र बन्दुकले होइन, दिमागले लडौँ, शिक्षा एक आफैमा हतियार हो भन्ने ज्ञानको चेतना जुन समाजमा हुन्छ र जुन समाज शिक्षित बन्छ, त्यो शिक्षित समाज आफैमा स्वर बनेर आफ्नो हक, आफ्नो अधिकार र आफ्नो भविष्यको लागि लड्नेछ र उठ्न सक्नेछ भन्ने जस्तो सन्देश दिन खोजिएको छ। बमबहादुर एउटा सन्देशमूलक र ऐतिहासिक सङ्घर्षलाई समेटिएको चलचित्र हो, जसमा इन्डियाका नेपालीहरू, स्पेसली दार्जिलिङ पहाड र छिमेकी क्षेत्र दुर्सममा बस्ने नेपाली समुदायको सङ्घर्षलाई देखाउन खोजिएको छ। यस मुभीका बमबहादुर नामक क्यारेक्टरको पास्टमा घटेको घटनाका कारण अहिले चाहिँ उसको जीवनमा के कस्तो प्रभाव पारेको छ भनेर देखाइनेछ। 30 वर्ष अगाडि भएको घटनाहरूमा आधारित चलचित्र हो यो। र बमबहादुर इन्टरटेनमेन्ट मात्र नभई एउटा इन्फर्मेटिभ स्टोरी पनि रहनेछ र जसमा अडियन्सलाई सस्पेन्स, थ्रिल, रोमान्सका साथै सोसल ड्रामाको पनि अनुभव गराउनेछ। बिष्ट ब्रदर्सको निर्माणमा बनेको यस फिल्मको मुख्य भूमिकामा सौगात मल्लका साथै प्रशान्त राई, अनिसा रजाइली, महेन्द्र भास्कर लगायत अन्य कलाकारहरूलाई पनि देख्न पाइनेछ। यस मुभीका प्रड्युसर सञ्जीव कार्की हुन् भने यस मुभीको स्टोरी उपेश तामाङ र जोन राईको रहेको यस मुभीमा जोन राईको डाइरेक्सन पनि रहेको छ। सङ्गीत तथा गीत दिपाङ्कर सिंह मुखियाले तयार पारेका हुन् भने यस मुभीका म्युजिक एरेन्जमेन्ट तथा ब्याकग्राउन्ड स्कोर इजाज अली खानले गरेका हुन्। अहिलेदेखि लागिरहेको छ कि यस मुभीको म्युजिक यस मुभीको ज्यान बन्नेछ। आँखा बन्द गरेर सुन्दाखेरि पनि यति आनन्द आउने म्युजिक ब्याकग्राउन्ड स्कोर छ यसको। तपाईँले आफ्नो दुःख पीडा सबै भुल्नेछ यो म्युजिकलाई सुन्दाखेरि। धेरै आनन्द आउने म्युजिक बनाएको छ। र मुभी भने पुसको 5 गते रिलिज हुनेछ। मुभीको लागि कतिको एक्साइटेड हुनुहुन्छ र ट्रेलर पनि आउनै बाँकी छ। फेरि भेटौँला अर्को भिडियोमा। भिडियो मन परे लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। तबसम्मलाई बिदा चाहन्छु। हस्, धन्यवाद।
Yeah.